आदरणीय दर्शक महानुभावहरू, विश्वभरि छरेर रहनुहुने सम्पूर्ण नेपाली भाषी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन अनि केजिएफ अभिवादन टक्राउन चाहन्छौँ। आज हामी केजिएफ द्वारा सञ्चालित किङ गोर्खा फाउन्डेसनद्वारा सञ्चालित हाम्रो यो खाना खुवाउने कार्यक्रम आज पनि हामीले जारी राखेका छौँ। अब हामीले यो पुण्य कर्म गरिरहँदाखेरि यहाँहरूलाई विभिन्न मनमा सवाल उठ्ला, स्वाभाविक हो, किनभने चलिरहेको छ कसरी भन्ने पनि आउला होइन? र यहाँहरूले त्यो खालको एउटा दुविधा, एउटा जिज्ञासा, एउटा सवाल रहनु पनि स्वाभाविक हो। हामीले तपाईँहरू जस्तै जो सहयोग जो दाताहरू हुनुहुन्छ, यहाँहरूकै दाताहरूकै हामीले अपेक्षा सधैँभरि लिएका छौँ। यहाँहरूले सहयोग गरिदिनु भएको छ, जस्तै भावनात्मक रूपमा साथ दिनुभएको छ, हौसला बढाइदिनु भएको छ। त्यस्तै गरी हामीलाई यहाँहरूले पैतृक रूपमा नगदबाट पनि यहाँहरूले हामीलाई सहयोग गरिदिइराख्नु भएको छ। त्यसको लागि पनि हामी आभारी छौँ। विभिन्न माध्यमबाट यहाँहरूको यहाँ कस्तो कस्तोलाई खाना खुवाइन्छ भन्ने सवाल आउला र यो जिज्ञासा पनि म आज मेटाउने प्रयास गर्दैछु। हामी जो सडकमा जो मजदुरहरू हुनुहुन्छ अथवा सडकमा आफन्तहरू नभएर बेवारिसे अवस्थामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले समेटेका छौँ भने यहाँहरूले घर घरमा आफ्नो कोही परिवारको, परिवारजनको, मान्यजनको या आफन्तजनको जन्मदिन आएको छ भने उक्त जन्मदिनमा पनि, जन्मदिन मनाउनुका लागि पनि कमसेकम घरमा सधैँ रमाएकै हो, सधैँ केक काटेर खाएकै हो होइन, तर अब भने केही रूपान्तरण गरौँ। हामीले यहाँहरूले धेरै आफन्तहरूलाई, धेरै मित्रजनहरूलाई बोलाएर केही खुवाइरहँदाखेरि यहाँहरूलाई अनेक आक्षेप पनि आइरहेका हुन्छन्। फलानुकोमा मिठो भएन, यो यस्तो थियो, यो चाहिँ मिठो थियो है भन्ने खालको एउटा कटाक्ष गर्ने, एउटा लगाउने खालको पनि धेरै पाइरहेका छौँ हामीले। तर यहाँहरूले आफ्नो परिवारमा सल्लाह गरेर बरु कसैको जन्मदिन पर्यो भने एक दिनको खाना खुवाउने हाम्रो केजिएफमा सम्पर्क गरेर यहाँ खाना खुवाउन सक्नुहुनेछ। त्यति मात्रै होइन, यहाँहरूले एक दिनको लागि केही अथवा केही दिनका लागि यहाँहरूले कुनै सब्जीहरू, कुनै रासन पानी, चामल भनौँ, किचनमा प्रयोग हुने अधिकांश चिजहरू, सामग्रीहरू यहाँहरूले हामीलाई उपलब्ध गराएर पनि सहयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँहरूको घरमा कोही दिवंगत हुनुभएको छ कोही, र दिवंगत हुनुभएका महानुभावहरूको चाहिँ, पितृहरूको चाहिँ वार्षिक काम आइसकेको छ। हामीले कहाँ खुवाउने, कसलाई बोलाउने भन्ने विषय पनि आउँछ घरमा, त्यो सल्लाह पनि हुन्छ। तर एक दिन तपाईँ आफै मनमा लिनुहोस् त, एक दिन मात्रै, एक दिनको यसरी भण्डारा लगाउँदाखेरि यहाँ धेरैजना अशक्तहरूले र जो पीडामा हुनुहुन्छ, जो दुःख पाउनुभएको छ, उहाँहरूले एकै दिन एकै छाक मात्रै पनि यसरी खान पाउनुभयो भने पनि पितृको आशीर्वाद हामीलाई मिल्ने गर्दछ। किनभने यहाँ धेरै खुसी हुनुहुन्छ, यहाँ आउनुभएका हरेक महानुभावहरू धेरै खुसी पाएका छौँ हामीले। सँगसँगै यहाँहरूको वैवाहिक बन्धनमा त बाँधिनु भयो, तर वैवाहिक बाँधिँदाखेरिको रमाइलो र मजा बेग्लै होला, तर वैवाहिक वर्षगाँठलाई एउटा ऐतिहासिक बनाउने पनि यहाँहरूको क्षण, त्यो पनि यहाँहरूले कल्पना गरिराख्नु भएको छ होला पक्कै पनि। र वैवाहिक वर्षगाँठको उपलक्ष्यमा पनि यहाँहरूले आफ्नो म्यारिज एनिभर्सरीको उपलक्ष्यमा पनि यहाँहरूले यसरी खाना खुवाउन सक्नुहुनेछ है त। यसरी खाना खुवाउन सक्नुहुनेछ। यहाँ खाना खाँदै हुनुहुन्छ। नमस्ते।
नमस्कार।
खाना कस्तो छ?
मिठो छ।
हिजो पनि आउनुभएको थियो तपाईँहरू?
हजुर।
आउनुभएको थियो। खाना मिठो लागिरहेको छ?
एकदम राम्रो छ।
के भन्न चाहनुहुन्छ हामीलाई?
धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ। खाना मिठो छ? अचार कस्तो छ? पिरो छ कि ठिकै छ अचार?
एकदम राम्रो।
हो?
खोर्सानीको धेरै पनि छ हाम्रो।
धन्यवाद हजुरलाई।
ए, हस्। मलाई मात्रै होइन, यो सिङ्गो केजिएफ टिमलाई नै हो है, केजिएफ टिमलाई नै हो। कहाँबाट आउनुभएको छ हजुर?
यहीँ बिर्तामोडै हो।
बिर्तामोडै हो?
हजुर।
ए, खाना कस्तो छ?
खाना एकदम टेस्टी छ।
टेस्टी छ?
टेस्टी छ सर।
ए, यो चाहिँ अलिक पुगेन अथवा यो बढी छ भन्ने केही छ कि छैन?
छैन, छैन, no complaint.
No comment. एकदम घरमा घरमा खाएको र यहाँ खाएको कुन मिठो?
कम्प्लेनै छैन, कम्प्लेन। Same, same, same.
Same हो। हस्, हस्, हस्। यहाँहरूको सन्तुष्टि नै हाम्रो यो कर्मको चाहिँ एउटा सार्थकता हो, होइन? हामी यही बुझ्छौँ, हामी यही चाहन्छौँ कि यहाँहरू खुसी रहनुहोस् सदैव।
मेरो एउटा भिडियो बनाउनुहोस्।
ठिक छ, ठिक छ, ठिक छ। एकदमै, एकदमै, एकदमै राम्रो यहाँले गरिराख्नु भएको। बा, खाँदै हुनुहुन्छ? यो के छ भने नि, तपाईँलाई हुन त अड्किन्छ होला कि, तर खाना र पानी सँगसँगै खानु हुँदैन भन्छन् है। त्यो आफ्नो पेटमा चाहिँ अलिकति यो र्याल पनि सँगसँगै जान्छ र र्यालले पचाउँछ भन्छन्, तर अड्किने सम्भावना हुन्छ, त्यही भएर पानी चाहिन्छ। तर धेरै पनि नखानु होला है, तिर्खा मर्ने गरी खानासँग पानी नखानु होला। कम्ती कम्ती हो, ठिक भन्नुभयो तपाईँले, कम्ती कम्ती खानु होला। खाना मिठो छ नि?
मिठो छ।
हिजो तपाईँ कहिले बिरामी हुनुहुन्थ्यो है, आज कस्तो छ?
आज अलिक राम्रो छ।
आज अलिक राम्रो छ। हिजो अस्तिको दिन त हिँड्न सक्नु हुनुहुन्न थियो तपाईँ, आज ठिक छ है? ए ल ल ल ल, ओके। ल, यहाँ खाँदै हुनुहुन्छ कोही, 2-4 दिन अगाडि भयो मैले खाना खाएको छैन पनि भन्नुहुन्छ, कसैको 3-4 दिन पनि भएको हुन्छ खाना नखाएको। र यहाँ देखेर थाहा पाएर पनि सुनेर पनि आउनुहुन्छ यहाँ खाना खानलाई। त्यस्तै गरी
त्यसपछि म आफै भनिहाल्छु।
त्यस्तै गरी यहाँहरूको घरमा मैले कोही स्वर्गारोहण हुनुभएका पितृको नाममा भने, कसैको वर्षगाँठको, विवाह वर्षगाँठको पनि उपलक्ष्यमा पनि भने, अब अर्को के छ, जन्मदिनको पनि मैले भनिसकेको छु। अब अर्को यहाँहरूलाई भन्नै पर्ने कुरा के पनि छ भने, जस्तो घरमा गुन्युचोलो छ, तपाईँको घरमा तपाईँको छोरीको गुन्युचोलो गरिदिनु भएको छ भने गुन्युचोलोको अवसरमा पनि यहाँहरूले एक दिन यहाँ खुवाउन सक्नुहुनेछ है त। एक दिनको लागि यहाँहरूले भण्डारा लगाउन सक्नुहुनेछ। यसरी दाल भात तरकारी अचार, या सधैँ दाल भात त खुवाइरहेछौँ हामीले, यहाँ नयाँ के खुवाउन चाहनुहुन्छ, नयाँ परिकारहरू, कुनै दुग्ध परिकार अथवा दुधबाट बनाइएको परिकार पनि हुनसक्छ, तथा अन्य कुनै पनि परिकारहरू हुनसक्छ, यहाँहरूले खुवाउन सक्नुहुनेछ यहाँ। र यो सत्कर्मको यो पुण्य लाभ गर्न यहाँले लाभ उठाउन सक्नुहुनेछ भन्न चाहन्छु। त्यस्तै गरी त्यति मात्र होइन, हामीसँग यहाँ कपडा ब्याङ्कको पनि सुविधा रहेको छ। कसैले किनेर ल्याउनु भएको छ कपडा, तर ठिक भएन र यो कपडालाई फिर्ता गर्न झन्झट छ भने हामीसँग ल्याएर यहाँहरूले बुझाइदिनु होला। हामी सिजन अनुसारका कपडा यहाँ, जो एकसरो कपडा लाउनबाट पनि कसैको आफन्तहरू विचलित हुनुहुन्छ भने त्यस्ता नागरिकहरूलाई हामी यहाँबाट उपलब्ध गराउँछौँ। र दर्शकवृन्द, एकजना हामीसँग निरन्तर खाना खाने एकजना दाइ हुनुहुन्छ, के भन्नुहुन्छ उहाँ, एकैछिन सुनौँ है त उहाँको कुरा।
म जिन्दगीमा दुःख पाएँ, सबै कुरा मैले पाएँ, तर मेरो लाइफमा साथ दिने मान्छे मैले पाइनँ। म दुःखी छु।
अन्त तपाईँको त घरमा परिवार हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, जग्गा जमिन छ भनेको सुनिन्छ त, कस्तो के छ त्यो चाहिँ?
छ, सुरुङ्गामा घर पनि छ। तपाईँको मेरो छोरा दुईटा छ, एउटा त पिएमसीबाट निकाल्ने होइन, दुईटा छोरी एउटा छोरा छ अब।
हजुर, हजुर, हजुर।
म एकदम दुःखी छु, पीडित छु। म यसरी हाते जस्तो भएर हिँड्नु परेको छ। पहिला गाडी कुदाएर हिँड्थेँ, अहिले कुकुर जस्तो भएर हिँडेको छु।
यो जस्तो नि, तपाईँ पहिला गाडी कुदाएर हिँड्नुहुन्थ्यो, अहिले चाहिँ यसरी कबाडी उठाउँदै, बोतल उठाउँदै हिँड्नुहुन्छ, खाते जस्तो भएर हिँडेको छु भन्नुहुन्छ। त्यो आरोप आफैलाई पनि दोषी तपाईँले ठहराइरहँदाखेरि तपाईँ के कारणले चाहिँ ड्राइभरबाट आज यो समेत यो जिन्दगी जिराख्नु भएको छ, के कारणले चाहिँ?
म एउटा पेडा छ कि मेरो, एउटा पेडा छ कि, यो पेडा म साथ गर्छु। अनि त्यसपछि एउटा पेडा छ मसित, यो पेडा साथ गर्छु। घर छ सुरुङ्गामा, त्यत्रो घर छ, कन्दला पसल छ, उता दादाको पसल छ, यहाँ मुनि पनि घर छ, च्याल्दामा पनि घर छ मेरो, बाहुनामा पनि घर छ, इलाममा पनि घर छ।
हजुर।
तर म अहिले कुकुर जस्तो भएर हिँड्नु परेको छ मेरो।
जस्तो यसरी दिउँसो 12 बजीदेखि 2 बजीसम्म त यहाँहरू खाना खाइराख्नु भएको छ, बेलुका के यहीँबाट अलिकति लगेर चाहिँ त्यही खानुहुन्छ बेलुका कि के छ व्यवस्था?
त्यही खान्छु, त्यही खान्छु, पकाएर दिने छैन।
अनि तपाईँको श्रीमती हुनुहुन्छ त के गर्नुहुन्छ उहाँ?
कुवेतमा छ।
अनि अर्को यहाँ सँगै आउनुहुन्छ नि उहाँ?
मेरो साथी हो।
साथी। ए, भनेपछि अबको दिन, अबको जिन्दगी कसरी कटाउने, कसरी बिताउने सोच गर्नुभएको छ?
म त्यो छोरो नाति छ, छोरो छ, म त्यहीसित बिताउँछु।
त्यसै बिताउनुहुन्छ। तर के छ भने नि, तपाईँले यसरी एक छाक खाना खाइराख्नु भएको छ यहाँ आएर।
म 75 केजीको थिएँ, अहिले तपाईँको 39 केजी छु म अहिले।
39 केजीको हुनुहुन्छ।
अहिले त्यति घट्यो।
अनि त्यो आफ्नो भएको जग्गा जमिनहरू बेचेर चाहिँ तपाईँ
बेच्दिनँ, उनीहरूकै नाममा राखिदिन्छु, म चाहिँदैन मलाई।
भनेपछि तपाईँको मनभित्र ठुलो चोट परेको छ, ठुलो आघात छ।
म तपाईँहरूसित त्यही भएर हात थापेर भात खान आएको हो। म त्यो बेच्दिनँ, त्यो नानीहरूको लागि म राखिदिएको सम्पत्ति म चाहिँदैन मलाई।
तपाईँलाई कसैले केही भनेका छन्, त्यस्तो मन मुटु नै बिझ्ने गरी केही भनेका छन् परिवारभित्र कसैले त्यस्तो मन दुखाएका छन्?
मन त दुखाएको छैन, पहिला त पैसा हालिदिने छोरीले, अहिले त पैसा पनि हाल्न छोडी। दादालाई नै हालिदिने, विक्रम दादालाई नै हालिदिने पैसा।
हजुर।
अहिले पैसा पनि पठाउन पनि छोडी।
हजुर।
मलाई चाहिँदैन पनि। म अहिले सम्पर्क मेन भएर बसेको छु, मलाई चाहिँदैन पनि। म एउटा दुःखी भएको मान्छे हो, दुःखी नै भएर बस्छु।
ए हस् त दाइ, धन्यवाद है त। ल धन्यवाद। हाम्रो चाहिँ भित्र कटेज हुँदा हुँदै पनि यसरी बाहिर पनि खाइरहेका छन्। सकभर बाहिर चाहिँ नखानु है, बाहिर नखानु, भित्र ठाउँ छ, भित्र गएर खानु, भित्र गएर खानु, भित्र एकदम सुरक्षित ठाउँ छ, बाहिर बसेर किन खानु, भित्र खानु। यसरी खाना हामीले सडकमा खुवाइरहेका छौँ र केही दिनपछि हामी केही व्यवस्थित गरेर कुनै भवनमा नै खुवाउने प्रयासमा पनि छौँ। यसरी यो चाहिँ खाना खुवाएको पूर्वपट्टिको भागमा यो धाराबाट पानी जोडेर हामीले ल्याएका छौँ र यहाँनिर चाहिँ भाँडा माझ्ने, खानेपानीको लागि यहाँ व्यवस्थापन गर्ने र यो पेरुङ्गोमा चाहिँ थालहरू राख्ने हाम्रो नियम छ। सधैँ हाम्रो चलिआएको यो नियम। बा पनि एकदम खुसी हुँदै खाना खाँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ उहाँ। हाम्रो त उहाँ निरन्तर रेगुलर नै हो हाम्रो, एकदमै निरन्तर आइराख्नु भएको छ। हाम्रोमा सधैँको जस्तो ताजा दाल, अचार, सब्जी आज पनि इस्कुस।
होइन, च्याउरा आलु हो सर।
आहा, च्याउरा आलु पो रहेछ त है आज त। ल, च्याउरा आलुको सब्जी टमाटर सहितको, त्यस्तै गरेर भात। अनि
होइन, यहाँ प्लेट जान्छ भने फेरि जान्छ क्या प्लेटै।
जान्छ जान्छ। दिदी, हामीले नि यो कर्म गरिरहँदाखेरि कति धर्म लुटिराखेको होला जस्तो लाग्छ है तपाईँलाई?
लाग्दैन हजुर, लाग्दैन।
लाग्दैन? किन? धर्म गरिरहेको छौँ कि यो कर्म मात्रै हो यो हाम्रो?
यो कर्म मात्रै हो हजुर।
धर्म पनि त होला नि त, हामीलाई आशीर्वाद पनि त दिइराख्नु भएको छ।
खै मिल्छ जस्तो लाग्छ तपाईँलाई आशीर्वाद?
खै के हो के हो, पक्कै पनि मिल्ला नि। हाम्रो महेन्द्र सर केमा खटिराख्नु भएको छ? महेन्द्र सर, होइन यो के हो नि यस्तो यो?
अब गर्मी लाग्यो भनेर यसो सरसफाइ त गर्नु पऱ्यो नि सर।
हामी केही दिन मात्रै हो हामीले यो सरसफाइ गर्दै बस्नुपर्ने, यो झन्झट बेहोर्नु पर्ने र केही दिन पछाडि हामी अझ व्यवस्थित ठाउँमा हामी सर्दैछौँ।
त्यो भएर यो अब अस्ति पनि सफा गरेको थियौँ। अनि फेरि यहाँ फोहोर जम्न थालेछ क्या।
फोहोर जम्न थालेको छ, हो त।
अब
त्यो अलिअलि अलिअलि गर्दै फोहोर हटाउँदाखेरि चाहिँ एकदम राम्रो पनि हुन्छ, सफा पनि हुन्छ छिटै। अब चाहिँ त्यो डेक्चीको एक डेक्ची पानी भरेर यहाँ मजाले हाल्दाखेरि त गइहाल्छ यो। ठिक, त्यो पानी भरिँदैछ। र यहाँ हाम्रा मजदुर, हाम्रा काका समानका, बाउ समानका व्यक्तिहरू खाना खाँदै हुनुहुन्छ। खाना कस्तो छ? मिठो छ? सधैँ आइराख्नुहुन्छ है तपाईँ पनि? तपाईँ के गर्नुहुन्छ मजदुरीमा, के गर्नुहुन्छ पेसा?
उसको साउको खेतीमा कहिले कहिले जान्छ, घाँस काट्नु।
ए, गाईगोठ चलाउनुहुन्छ। बिहान त यहाँ आउनुहुन्छ खाना खान, दिउँसोको त बेलुका कहाँ खानुहुन्छ?
बेलुका है।
बेलुका भोकै?
भोकै हो। अब मैले त अलिकति लिएर जान्छु, अब जति थापेर लान्छु त्यही हो, त्यही खान्छु, बेलुका त भोकै।
ल, ल, ल। ठिक छ, ल खानु होला, मजाले अगाउसी खानु होला।
अब पकाउने ठाउँ छैन, पकाउने ठाउँ थियो भने पकाएर खान्थेँ नि, छैन। के छ महाराज?
हामी के भन्छौँ भने थपेर पनि खानुहोस्, अगाउची खानुहोस्, आफूलाई जति चाहिन्छ त्यो पेटले जति माग्छ, जति भोक लागेको छ त्यति लिनुहोस्, तर सकभर चाहिँ एक सिता पनि नफाल्नुहोस्, हामी त्यही भन्छौँ है त। ल खानु होला, राम्ररी खानु, अगाउने गरी खानु। ठिक छ, यस्तै छ। ल धेरै धेरै धन्यवाद।
अलिकति हात हाल्नु।